नेकपा एमाले संसदीय दलको शुक्रबार बसेको बैठकमा अध्यक्ष ओलीले नेपाली कांग्रेस सत्ता नपाएर रन्थनिएको र अराजनीतिक काममा अग्रसर भएको आरोप लगाउनुभयो।
नेपाली कांग्रेस अत्यन्तै रन्थनियो, के गर्ने के नगर्ने, प्रधानमन्त्री भइदेऊ भनेर यहाँ पनि पुगेको छ, उहाँ पनि पुगेको छ, उहाँ पनि पुगेको छ, उहाँ पनि पुगेको छ।
सहकारीको समग्र समस्याबारे सबैलाई थाहा भए पनि कांग्रेसले गृहमन्त्रीलाई नै लक्षित गरी समिति गठन गराएर राजीनामाको दबाब दिने रणनीति बनाएको आरोप ओलीले लगाउनु भएको हो। उहाँले प्रतिशोधी राजनीति नगर्न कांग्रेसलाई आग्रह गर्नुभयो।
आरोप लगाउने, बोल्न नदिने, अनि सोझै आयोग गठन गर्नुपर्छ, बोल्न पाइँदैन, आयोग गठन गर्नुपर्छ भन्ने आग्रहपूर्ण र आफूलाई अनुचित क्रियाकलापमा साथ नदिएको कारणले जुन अत्तो थापेर संसद जस्तो गरिमामय संस्थालाई पङ्गु बनाउने काम गर्यो।
अध्यक्ष ओलीले महान्यायाधिवक्ताले नै लामिछाने विरुद्ध कुनै उजुरी छैन भनेको अवस्थामा कांग्रेसले अनावश्यक माग बोकेर हिँडेको टिप्पणी गर्नुभयो।
सरकारवाला ठाउँहरूले कुनै उजुर बाजुर यस्तो उस्तो केही नभएको, अभियोजन नभएको, कुनै मुद्दा नभएको, केही पनि छैन भन्ने सबैतिर जवाफ आएपछि महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेलाई पत्र लेखेर जवाफ दियो। हामीले तपाईँले सोधे अनुसार हामीले विभिन्न कार्यालयहरूमा सोध्यौँ, त्यस्तो केही पनि पाइएन।
ओलीले 100को नोटमा नेपालको नक्सा छाप्ने निर्णय विरुद्ध विज्ञ सल्लाहकारले अभिव्यक्ति दिएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलसँग जवाफ माग्नुभयो। राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपालले नोटमा नक्सा छाप्ने निर्णयबारे विभिन्न सञ्चार माध्यममा दिएको प्रतिक्रियाप्रति सङ्केत गर्दै अध्यक्ष ओलीले पार्टीको संसदीय दलको बैठकमै यसबारे प्रतिवाद गर्न सांसदहरूलाई निर्देशन दिनुभयो। सल्लाहकारको भनाई राष्ट्रपतिको हो वा होइन भनेर उहाँले जवाब समेत माग्नुभयो। त्यसको जवाफ प्रधानमन्त्रीले दिने कि राष्ट्रपतिले भन्दै उहाँले प्रश्न समेत गर्नुभयो।
कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ? यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन। त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? यो प्रश्न हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ। सरकार प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ कि राष्ट्रपतिले आफैले जवाफ दिनुहुन्छ कि सल्लाहकार जहाँको त्यहीँ पठाउनुहुन्छ कि के गर्नुहुन्छ?
अध्यक्ष ओलीले नेपालको राष्ट्रहित विपरीत र द्वेष भएका व्यक्तिहरूले राष्ट्रपति कार्यालयमा गुट बनाएर बसेको आरोप समेत लगाउनुभयो। अर्को एक प्रसङ्गमा ओलीले बजेटका प्राथमिकताबारे भइरहेको छलफल उपलब्धिमूलक हुन नसकेको पनि दावी गर्नुभयो।
न सिद्धान्त मिलेको छ, न कार्यक्रम मिलेको छ, न प्राथमिकता मिलेका छन्। त्यस्तोमा हामीले छलफल गऱ्यौँ, त्यो पास गर्नुपर्ने होइन, त्यो छलफल गर्ने र सुन्ने, बोल्नेले बोल्ने, अरूले सुन्ने, त्यति मात्रै हो त्यो।
ओलीले नयाँ ढङ्गबाट सरकारले नीति तथा कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो।